दर्शकबिन नमस्कार। पल शाह र पूजा शर्मा अभिनीत चलचित्र रावायण आज चौथो दिनसम्म आइपुग्दा देशका विभिन्न हलहरूमा प्रदर्शन भइरहेको छ। तर पल शाह र पूजा शर्माका दर्शक तथा शुभचिन्तकहरूले चलचित्र रावायणप्रति जुन अपेक्षा राख्नु भएको थियो त्यो भने पुरा हुन सकेको छैन। हो दर्शकबिन, मैले यो भनिरहँदा तपाईँहरू आश्चर्य मान्नुहुन्छ होला, तर चलचित्र रामायणले साँच्चीकै भने जस्तो व्यापार चाहिँ गर्न सकिरहेको छैन। 30को दिनबाट प्रदर्शनमा आएको चलचित्र रावायण तेस्रो दिनसम्म 16 वर्षभन्दा मुनिका बालबच्चाहरूलाई फिल्म हेर्न प्रतिबन्ध गरिएको थियो। अर्थात् सेन्सर बोर्डले काटमार र रगतको सिन भएको भन्दै चलचित्र रामायणलाई एडल्ट सर्टिफिकेट दिएको थियो। चलचित्र रावायण प्रदर्शन भएको चौथो दिनदेखि भने 16 वर्षभन्दा मुनिका बालबच्चाहरू पनि आफ्नो अभिभावकसँग गएर फिल्म हेर्न पाउने भएका छन्। सेन्सर बोर्डका पदाधिकारीहरू र चलचित्र रामायणको टिम बसेर एक आपसमा सहमति गरी 16 वर्षभन्दा मुनिका बालबच्चाहरू आफ्नो अभिभावकको साथमा गएर फिल्म हेर्न सक्नेछन्। तर विडम्बना के छ भने 16 वर्षभन्दा मुनिका बालबच्चाहरू प्राय विद्यार्थीहरू हुन्छन् र चौथो दिनबाट भने सबै विद्यालयहरू खुलिसकेको हुन्छ र ती 16 वर्षभन्दा मुनिका बालबच्चाहरूले चाहिँ शुक्रबार शनिबारभन्दा अरू बार चाहिँ फिल्म हेर्न पाउँदैनन्। यसरी पनि चलचित्र रामायणको लागि एकदमै ठुलो घाटा थियो सेन्सर बोर्डले एडल्ट सर्टिफिकेट दिएर। तसर्थ पनि चलचित्र रामायणले सुरुवाती 3 दिनमा सोचे अनुरूप व्यापार भने गर्न सकेन। तर चौथो दिनदेखि भने चलचित्र रामायणको व्यापारमा केही सुधार आएको छ। हो दर्शकबिन, जब सेन्सर बोर्डले चलचित्र रामायणलाई एडल्ट सर्टिफिकेट दियो, गएका 3 दिनहरूमा चलचित्र रावायण हेर्नको लागि आफ्नो बालबच्चा लिएर गएका दर्शकहरू फर्किनु पर्यो अथवा चलचित्र रावायण हेर्न नपाएर अर्को चलचित्र हेरेर घर फर्किन पर्यो। यसले चलचित्र रामायणलाई ठुलो असर गरेको थियो। यो असर चौथो दिनमा आइपुग्दा बल्ल हटेको छ। तर असर हटे पनि बालबच्चाहरूको उपस्थिति भने एकदमै न्यून छ। यसको कारण हो चौथो दिनदेखि भने स्कुल विद्यालयहरू लागिसके र 16 वर्षभन्दा मुनिका बालबच्चाहरू भनेको प्राय विद्यार्थीहरू नै हुन्छन्। अब उनीहरूले चलचित्र रावायण हेर्ने भनेको शुक्रबार र शनिबार मात्रै हो। तसर्थ आउने शुक्रबार र शनिबार चाहिँ ती बालबच्चाहरूले आफ्नो अभिभावकको साथमा गएर फिल्म हेरे भने चाहिँ अलिकति चलचित्र रामायणको व्यापारमा चाहिँ अलिकति सुधार हुन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर यो चाहिँ ती बालबच्चाहरू कति नै जालान् र हैन। जे होस्, चलचित्र रामायणले सोचे अनुरूप व्यापार गर्न नसके पनि अरू चलचित्रहरूको तुलनामा भने कैयौँ गुणा माथि व्यापार गर्न सफल भएको छ। आउनुहोस् दर्शकबिन, अब कुरा गरौँ चलचित्र रामायणको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रामायणको बक्स अफिस कलेक्सनको कुरा गर्नुपर्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कुनै पनि निकायले अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। यद्यपि कतिपय मिडियाहरूले फेक न्युज राखिरहेका छन्, हैन, यति उति व्यापार गर्यो भनेर, त्यो एकदमै भ्रमात्मक समाचारहरू हुन्, त्यसमा कुनै पनि सत्यता छैन। तसर्थ आधिकारिक रूपमा अहिलेसम्म बक्स अफिस कलेक्सन सार्वजनिक नभएको चिज चाहिँ यति उति भन्नु चाहिँ गलत काम हो भन्ने मलाई लाग्छ। त्यही भएर अनुमानको भरमा भन्न सकियो। तर जति चलचित्र रामायणले बक्स अफिस कलेक्सन गर्नुपर्ने थियो त्यति भने गर्न सफल भएको छैन। यो 100% थाहा भएको कुरा हो। तर अरू चलचित्रको तुलनामा भने निकै नै राम्रो व्यापार गर्न सफल भएको छ चलचित्र रामायणले, हैन। चलचित्र रावायण चौथो दिनसम्म आइपुग्दाखेरि लगभग 2 करोड 50 लाखभन्दा माथिको व्यापार गर्न सफल भयो कि भन्ने चाहिँ प्राय दर्शकहरूको अपेक्षा छ। चलचित्र रामायणको कुरा गर्नुपर्दा कतिपय दर्शकहरूको के गुनासो पनि छ भने चलचित्र रामायणमा एक्सन एकदमै खतरा भयो, एक्सन एकदमै हाई लेभलमा भयो, तर कथावस्तु भने एकदमै फितलो भयो। यही कारण पनि चलचित्र रामायणले सोचे अनुरूप व्यापार गर्न सकेन भनेर कतिपय दर्शकहरूको गुनासो छ। यद्यपि त्यो खास कुरा चाहिँ के हो त्यो चलचित्र हेर्ने दर्शकहरूलाई, हेरिसकेका दर्शकहरूलाई थाहा होला। जे होस्, चलचित्र रामायणलाई फेरि पनि धेरै धेरै शुभकामना, अझै राम्रो गर्दै जाओस्। हस्, यो भिडियो यति नै। फेरि पनि यस्तै खालको भिडियोमा तपाईँहरूलाई भेट्ने बाचा गर्दै अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।